अब अहिले चाहिँ मेकअप गरेको समय आइसकेछ। बहिनीलाई मैले आई स्याडो लगाइदिइसकेँ।
किनिदिन्छु मामा, किनिदिन्छु ल।
Hey guys, welcome back to my channel. अनि आजको भ्लग चाहिँ तिहार स्पेसल भ्लग। आज चाहिँ तिहार, I mean Bhaitika, अनि भाइटिकाको हजुरहरूलाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो घरमा अब तिहार सेलिब्रेसन हुन लाग्छ। अनि for the memories I want to upload a vlog. अनि सो है, मैले आज भ्लग बनाउन लागेको। Let's watch together guys. अहिले चाहिँ अब हेर्नु, खाना पाक्दैछ तिहारको रमझम। दिजु, माइजू, अझ हाम्रो फुपू दिजु, अनि पछि मामाले पकाउँदै हुनुहुन्छ है। अलि धेरै सामानहरू भइसकेछ, अब अलिअलि पक्दैछ। यहाँ पनि पापड चाहिँ रेडी भइसकेको छ गाइज, पापड चाहिँ रेडी छ। अब यिनीहरू तास खेलिरहेछन् अनि म चाहिँ भ्लगिङ गर्दै हिँडिरहेको छु। यो अब यसले ल्यापटप हेऱ्यो, फेरि सुरु गरिसक्यो ल्यापटप हेर्न। यसले हिजोदेखि यही ल्यापटपको कुरामा डिस्कस भइरहेको थियो, अनि ल्यापटपको लागि हल्का चाहियो खाइयो खाइयो गरिरहेको थियो। त्यतातिर लाइटिङ राम्रो आउन्न होला। सानवीले पनि भ्लग बनाइरहेको है त, होइन नानी? अनि पछि दुइटा मेमोरिज क्याप्चर हुने भयो दुइटा दुइटा आइडीबाट। म चाहिँ अब आफू रेडी हुन छ एकछिनपछि। अनि मैले फर्स्टमा चाहिँ भाइ बहिनीहरूलाई रेडी गरिदिन्छु। भाइलाई त के रेडी गर्ने, नुहाउँछ यो पहिला सुरु। बहिनीहरूलाई चाहिँ मेकअप गरेपछि अनि सो म रेडी हुन्छु है। गाइज, अब अहिले चाहिँ मेकअप गरेको समय आइसकेछ। बहिनीलाई मैले आई स्याडो लगाइदिइसकेको छु, होइन नानी? अब मेकअपको समय आइसक्यो अनि मैले चाहिँ मेकअप गरिदिरहेको छु। नानी पछि अर्को नानीको टर्न छ, त्यसपछि हामी चाहिँ रेडी हुन्छ। ल है, नानीको फाइनल लुक यही हो है त। राम्ररी देखेछन् काजल साजल हो ब्लस लगाएर। ल, अब चाहिँ आदु नानीको पालि है। अब एउटा नानीलाई तयार गरिसकेँ, यिनलाई अब चाहिँ यसलाई है त रेडी पार्ने। गाइज, हेर्नु तिहारको फाइनल लुक है त। म चाहिँ रेडी भइसकेँ, सबैजना रेडी भइसक्नुभयो। सबैलाई रेडी पारेर अनि म चाहिँ रेडी भएको। अनि this is my final look for Tihar. अनि आज चाहिँ सेलिब्रेट हुँदैछ अब है, रमाइलो। खै नानी? ल, अघि नानी मेकअप गरेको नानी चाहिँ यस्तो रेडी भयो है त। ए गाइज, यता हेर्नु, माइजूले चाहिँ यहाँ रेडी पार्दै हुनुहुन्छ तिहारको सामानहरू। अनि यसले त तास लिएर हिँडेछ। अनि यहाँ रमाइलो हुँदैछ, सबै आफ्नो आफ्नो रमझम। अनि म यहाँ छु भने आँखा देख्न सकिरहेको छैन। कपाल सपाल पनि मिलेको कि कस्तो भयो खै, अब यहाँ भ्लगमा अर्कै देखिन्छ कि फेरि। गाइज, पुरै अहिले यहाँ माहौल तिहारको हुँदैछ रमझम। यहाँ यो मिनाउँदै हुनुहुन्छ, कतिखेर उता कतिखेर यता, कतिखेर हामी आफै टिकटक बनाइरहेछौँ। एकदमै टाइम म्यानेज गर्न गाह्रो भइरहेछ। साइडमा टिको लगाइन्छ कि लगाएन त्यो फिक्स छैन। ओहो, सबतिर रैदालो रैदालो। ल, आयुष बाबु अनि दादा सबैजना चाहिँ रेडी भएर बसिसक्नुपर्छ र हामीहरू पनि यतातिर छौँ। हामीहरू पनि आफ्नो रेडी पोजिसनमा छौँ। अनि अब साइडको टिका मम्मीले ऊ माथि लाउँदै हुनुहुन्छ, हेर्नु, मम्मीले साइडको टिका लाउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ
टिका लाउनु लगाइसक्यौँ।
त्यसलाई भ्लग गराउन छ।
टिका लाउनु लगाइसक्यौँ। सबजना यहीँ छन्। सबजना यहीँ छन्। अब म टिका लगाएर भेट्छु।
ल गाइज, अब हामीले गर फ्याँकिसक्यौँ दादा र भाइहरूको। अनि चाहिँ बहिनीहरू चाहिँ फ्याँक्न गहन खै गए, गहन कहाँ पुग्छन्? तँ जाँदैछन्, बिगु पनि जाँदैछिन्। नानी त हेर त अडिया।
साह्रो पऱ्यो।
भयो के भयो अब?
म पकड्छु, म हात पकड है।
मान्छे पकड्ने ल।
ल, मेरो हात।
भान्जी, होइन, भान्जी, ल लाइनसँग लाइनसँग, ल लाइनसँग लाइनसँग, यहाँ दिदीको पछाडि, दिदीको पछाडि, आफ्नो पछाडि, ल सब पालै पालो लाइन।
आदिले जे गर्छ
नानी हात पकड, सानी मेरो हात पकड।
आदिले जे गर्छ सब ठिक गर्छ है त्यो।
किनिदिन्छु मामा, किनिदिन्छु ल।
ल तेल हुँदैछ, मैले लगाइदिइसकेँ तिनजनालाई। अब प्रेरणा लाउँदैछु। त्यहाँ फेरि झगडा भइरहेछ।
अनि यो प्रशान्त दादालाई पनि। खै भाइ?
गराउँदै है।
कानमा।
ल टिका हुँदैछ है।
खै लाइटर खै?
टिकाको माहौल बन्दैछ यहाँ, बन्दैछ। कतिखेर के कतिखेर के।
1925।
हाम्रो खिच्यास् बाबु?
तेरो टाउको कस्तो गर्नु? यो कसलाई आयो कि यस्तो?
1925।
तल।
खै पेटा ल्यापटप सिको कुन कलर लागेको?
अहिले मलाई लगाएपछि घाँटी।
ए न त्रिगुला भनेको ल। ए, यसरी लाउने टिको।
यस्तै दिन्छु।
ल्याउन पहिला यो दिदी भाइलाई।
ल।
भान्जीहरू उतै पकाउनु त, ऊ त्यहाँ छ एउटा मसलाको त्यो। पहिला यसले दिने।
अब प्रेरणाले लाउँदैछु टिका, मैले लगाइसकेँ, झ्यापझुप सेप मिलिसक्यो मेरो।
खै पुग्छ कि क्या झगडा गर्नु
अनि म त एकैछिनमा लगाइहालेँ।
दादाले माला लगाउने।
गाइज अब बल्ल मम्मीले मामालाई लगाउँदै हुनुहुन्छ। हामीले यत्रो बेर लगायौँ, साइडमा हल्का छुटे भयो मात्रै, अनि अल्लो बल्ल यहाँहरू लाउँदै हुनुहुन्छ। ल यिनीहरू चाहिँ अब खाना खान जाँदैछन्। कहाँ हो तिमीहरू? खाना जाँदै हो? खाना जाँदै हो? खाना त के गर्दैछिस् दादा? खाना खान्छु अब? एकछिन एकछिन नानी,
टिका लगाइदिएपछि यहाँसम्म त यसरी पूजा गरे है।
अँ एकछिन राम्रो
तैँले हातले गरिहालिस्।
ल भयो। अहिले तिमीले मिलाउनु जान्नौ, छोड छोड। त्यस्तो हुन्न नानी, त्यस्तो हुन्न के हुन्न, यो के
बहिनीले छोयो नि तिमीले गरिदेऊ नि त आँसु, बहिनीले एकचोटि छोयो हुन्छ कि उसले कहाँ मिलाउन सक्छ नि त नानीले।
नबिगार नि त नानी ऊ।
ल तिमीले मिलाइदियो।
हेर त कस्तो राम्रो भयो। यता हेर, यता दिदीलाई हेर, दिदीलाई चिज गरिदेऊ।
ल चिज फोटोसुटको लागि गरेको भिडियो भयो है। दाजु त्यस्तो निकालेन नि, निकालेन नि त्यसरी अहिले किन भन्नु त बाबु। ल यहाँ आन्टी आउनुभएको छ है, आन्टी आउनुभएको छ टिका लाउन। बाबु कस्तो भयो त टिपी? खै यता हेर त। ल वाउ गाइज अहिले फोटोसुटको रमझम छ। यता मामाले फोटो खिच्दै हुनुहुन्छ हाम्रो फुपू र दिजु माइजूहरूको। अनि म चाहिँ यता भ्लगिङ गर्दै हिँडिरहेको छु होइन। अनि पछि यता पनि यो छ। माइजू घर जानुभएको बिगु? ए टक्क ए फोटोको रमझम छ गाइज। अस्ति भर्खर हामीले त 2:30 बजे कति बजे खाना खाएर भ्याएको के। र मामाको साथी भेट हुनुभयो है फेरि ऊ। ल साथी भेट हुनुभयो अनि बोल्दै हुनुहुन्छ यतातिर चाहिँ। मेरो चाहिँ केही काम छैन, मैले अलिकति आफूले बनाउनु पर्ने भिडियोहरू बनाइसकेको छु र फोटो खिचिसकेको छु, तर अहिले सिङ्गल भिडियो चाहिँ मलाई खिच्नु छ। अहिले चाहिँ ड्यु खाने पार्टी भइरहेछ गाइज। हामी फोटोसुट गरेको सबैले प्रेरणाले ड्यु हाल्दैछ अनि हामी चाहिँ सबैजना ड्यु खान लाग्यो कि। अब भ्लग त अझ बाँकी नै छ, मम्मीलाई चाहिँ भ्लग कम्प्लिट भयो जस्तो मान्नु परेछ। म अझै सुट गरिरहेको छु भ्लगलाई।